हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। आज 52.97 अङ्कले बढेर नेप्से परिसूचक 2257.59 को बिन्दुमा गएर बसेको छ। 201वटा कम्पनी बढेको छ र सबैभन्दा धेरै बढ्ने कम्पनीमा रिद्धि छ, मान्डु छ, त्यस्तै Himal Dolakha hydro power company limited परेको छ। आज धेरै कम्पनीहरूमा चाहिँ सर्किट लेभलकै रूपमा कारोबार भएको छ र 36वटा कम्पनी घटेको छ र सबैभन्दा धेरै घट्ने कम्पनीको रूपमा आज BHL Balefi hydro power limited रहेको छ र 5वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्ने हो भने 7 अर्ब 62 करोड बराबरको कारोबार भएको छ र सब इन्डेक्स हेऱ्यो भने सब इन्डेक्समा आज ब्याङ्किङ सेक्टरले चाहिँ लिड गरेको देख्न सकिन्छ। ब्याङ्किङ सेक्टरले 3.74 चेन्ज भएको देखिन्छ। त्यस्तै त्यसपछि हाइड्रो पावर देख्न सकिन्छ र म्यानुफ्याक्चर देख्न सकिन्छ, लाइफ इन्सुरेन्स देख्न सकिन्छ र यी कम्पनीहरूले चाहिँ यी सेक्टरहरूले चाहिँ लिड गर्दै गएको छ र बजारमा चाहिँ एकदमै राम्रो माहौल चाहिँ आएको छ र सबैजनाको चाहिँ ध्यान चाहिँ सेयर बजारमै केन्द्रित भएको छ। र अब चाहिँ बजार बढ्दै जाँदाखेरि हामीले चाहिँ केही स्ट्राटेजी चाहिँ लगाउनु पर्ने हुन्छ। अब बजार यहाँबाट बढेको छ र ग्याप अप ओपनिङ भएर बजारले चाहिँ आज 2290 को लेभललाई चाहिँ टच गरेको छ। 2290 को लेभलमा चाहिँ बजार पुगेको छ र यो एकदमै राम्रो सङ्केत देखाइरहेको छ र बजारमा चाहिँ अब यो बढ्दै जाँदाखेरि बजार चाहिँ करेक्सन पनि हुन सक्छ र आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छैन र नेपाल राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीति चाहिँ ल्याउँदैछ। त्यस पश्चात चाहिँ अर्थमन्त्री पनि आउनेछन्। अर्थमन्त्री अनि त्यसपछि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको सार्वजनिक गर्छ र सबैको कोअर्डिनेसन मिलेपछि बजारले चाहिँ अलिकति माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ र पहिलाको हाईलाई चाहिँ ब्रेक गरेर बजारले नयाँ हाईलाई चाहिँ नयाँ हाई बनाउने अपेक्षा चाहिँ हामीले गर्न सकिन्छ। र मैले तपाईहरुलाई भनेको थिएँ यो लेभलबाट बढ्न सक्छ भनेको थिएँ, यो लेभलबाटै मार्केटले बढेर यसरी रियाक्ट गरेको छ र यसलाई अब हामी यो लेभलमा चाहिँ राख्न सकिन्छ र यो लेभलबाट बजारले चाहिँ अब अलिकति माथि डाइरेक्ट माथि यसरी जानेछ र केही लेभलमा करिब 2400 को लेभलतिर पुगेपछि यसमा चाहिँ सामान्य करेक्सनहरू पनि आउने सम्भावना चाहिँ ज्यादा हुन्छ र बजार बढ्दै जान्छ र बढेपछि अलिकति हामीले यो लेभलबाट चाहिँ बजार चाहिँ जान सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ र यसरी बजार चाहिँ माथि गइदिन सक्ने सम्भावना चाहिँ ज्यादा देखिन्छ। र अहिले हामी हेऱ्यौँ भने तत्कालै बजार चाहिँ माथि जान्छ भन्ने कुरा चाहिँ हामी धेरै माथि जान्छ भनेर चाहिँ एक्सपेक्ट चाहिँ गर्नु हुँदैन। बजारले यसरी यस्तो यात्रा चाहिँ गर्न सक्ने सम्भावना चाहिँ ज्यादा छ र बजार एकदमै राम्रो छ, पहिलाको लेभलहरूलाई पनि ब्रेक गरेको छ र यसरी बजार जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। एउटा करेक्सन चाहिँ बजारमा आयो भने एकदमै राम्रो हुन्छ र बजार स्ट्रङ हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु र बजारले राम्रो माहौल लिएको छ र 2200 भन्दा माथि राम्रो क्यान्डल बनेर बसेको छ र यही लेभलमा चाहिँ बजार चाहिँ बस्दै जानु पर्यो। हामीले सबै अब टेक्निकल इन्डिकेटरहरू लगाएर हेऱ्यो भने बजार चाहिँ एकदमै राम्रो देखिन्छ र बजार माथि गएको छ। तपाईहरुले पनि बिस्तारै राम्रा सेक्टरका कम्पनीहरू छनौट गरेर लगानी गर्न चाहिँ सुरु गर्नुहोस् हैन। अब लगानी गर्नुपर्छ। बजारमा चाहिँ सबै कोअर्डिनेसन चाहिँ मिल्दै गएको छ। हामीले बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने पनि बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै माथि चाहिँ ब्यान्डलाई चाहिँ छोडेर माथि क्यान्डल बनेको छ र यसरी माथि माथि क्यान्डलहरू बन्दै जानेछ र एकदमै माहौल चाहिँ राम्रो छ। हामीले म्याग्डीबाट हेऱ्यो भने पनि यहाँ चाहिँ एकदमै राम्रो चाहिँ बाई सिग्नल दिएको छ र हिस्टोग्रामको क्यान्डल पनि पोजिटिभ देख्न सकिन्छ, एकदमै राम्रो देखिन्छ। सुपर ट्रेन्डबाट हेऱ्यो भने पनि सुपर ट्रेन्डले चाहिँ बाई सिग्नल दिएको छ, राम्रो छ। बजारको समग्रको स्थिति हेऱ्यो भने एकदमै राम्रो छ र केही कम्पनीहरूमा चाहिँ प्रोफिट पनि भइसकेको छ र नाफा पनि हुन सुरु गरिसकेको छ। र हामीले यहाँबाट चाहिँ इचिमोको क्लाउड हेऱ्यो भने पनि बजार चाहिँ माथि गइसकेको छ, क्लाउडभन्दा माथि छ, एकदमै माथि छ भनेपछि हामी हरेक पोइन्टबाट चाहिँ बजारमा चाहिँ एकदमै राम्रो माहौल चाहिँ देख्न सक्छौँ। र अब बजार यसरी बढ्दै जाँदाखेरि अब कमाउनको लागि चाहिँ अब ठुल्ठुला कम्पनीहरू, राम्रा कम्पनीहरूलाई हामी अब ग्रिन हुँदाखेरि किन्न चाहिँ सकिन्न। अब तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि अब टप गेनर, अब जस्तै अब यहाँ टप गेनरहरू लिस्टहरू आउँछ, हामीले कम्पनीहरू सिलेक्ट गर्दाखेरि अब बिस्तारै लुजरबाट चाहिँ स्टकहरू चाहिँ सिलेक्ट गर्नुपर्छ। जुन कम्पनी चाहिँ अब एक हप्तामा चाहिँ घटिराखेको छ, क्रमिक रूपमा चाहिँ त्यो डाउन भएको छ, त्यस्ता स्टकहरूलाई हेऱ्यो भने बजार माथि जाने क्रममा चाहिँ ती स्टकहरू चाहिँ फेरि पनि माथि जान सक्ने सम्भावना ज्यादा हुन्छ। र हामीले हेऱ्यो भने लुजर पार्टलाई चाहिँ अब बिस्तारै लुजर पार्टलाई चाहिँ हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र बजार हामीले लुजर पार्टबाट गयो भने लुजर चाहिँ धेरै धेरै घटेको कम्पनीहरू उठाउन सुरु गरियो भने बजार बढ्दै जाने क्रममा ती कम्पनीहरू पनि राम्रोसँग बढ्न सक्छ। र त्यस्तै हामीले अब क्यान्डललाई पनि फरक तरिकाले हेर्नुपर्छ। जस्तै यो चाहिँ मैले उदाहरणको रूपमा लिएँ। जस्तै अब हामीले सधैँ ग्रिन क्यान्डलमा चाहिँ किन्नु हुँदैन। अब कहिलेकाहीँ अब बजार बढ्दै जाने क्रममा रेड क्यान्डलहरूमा चाहिँ हामीले किन्न चाहिँ खरिद गर्न चाहिँ सुरु गर्नुपर्छ। हामीले ग्रिन क्यान्डलमा खरिद गरियो भने चाहिँ माथि फस्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। जस्तै यो क्यान्डलमा किन्ने र यो क्यान्डलमा किन्ने मान्छेको लागि चाहिँ सेम सेम जस्तै पर्न सक्छ। जस्तै रेड भएको अवस्थामा बजार बढ्दै गएको क्रममा चाहिँ हामीले रातो क्यान्डलहरू चाहिँ अब ग्रिनमा किनियो भने माथि फस्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। जस्तै मैले एनएफएस कम्पनीलाई लिएँ। यो कम्पनीमा पनि अब हामीले अब यो त यहाँ अहिले घट्दो क्रममा चाहिँ आएर फेरि बढ्न सुरु गरेको छ। र अब हामीले सिम्पल रूपमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि अलिकति बढिसकेका पिकमा भएका कम्पनीहरू चाहिँ रोज्नु हुँदैन र अलिकति स्टकहरू कम भएको, थोरै स्टकहरू भएको स्टकहरूलाई चाहिँ रोज्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र मेरो विचारमा अब तपाईँहरूसँग चाहिँ कुन स्टक छ त्यसलाई पनि निहाल्दै गर्नुहोला र किन्न खोज्दै हुनुहुन्छ भने अलिकति राम्रा फन्डामेन्टल स्ट्रङै कम्पनीहरू किन्नु, जुन किनेर चाहिँ तपाईँलाई चाहिँ घटे तापनि निन्द्रा चाहिँ लागोस्। जब किन्नुहुन्छ त्यसपछि घट्न सुरु गर्यो भने निन्द्रा नलाग्न सक्छ, बजार बढ्ने क्रम छ होइन। अब बजार चाहिँ एउटा बुल फेजमा चाहिँ गइसक्यो, बजारलाई चाहिँ हामी अब अलिकति माथि चाहिँ देख्न सकिन्छ। र यहाँबाट हेऱ्यो भने पनि एउटा फिबोनाची लगाएर हेऱ्यो भने पनि बजार अब कतिसम्म जान सक्छ भन्ने कुरा हुन सक्छ। बजार हामीले यसरी तानेर हेऱ्यौँ भने बजार चाहिँ अलिकति माथि जान सक्ने सम्भावना चाहिँ ज्यादा छ। र यसरी हेऱ्यो भने बजारले यो लेभललाई ब्रेक गरेर गएपछि करिब यो लेभललाई ब्रेक गरेर गयो भने बजारले अलिकति माथिकै यात्रा चाहिँ गर्नेछ। यो लेभललाई ब्रेक गरेर बजार चाहिँ माथि गयो भने 2500 भन्दा माथि जाने, 2500 को लेभलतिर यो लेभललाई चाहिँ ब्रेक गरेर जानुपर्छ। र यो लेभललाई ब्रेक गर्यो भने यो लेभलसम्म चाहिँ बजार सजिलै जान सक्छ। तर यो जानको लागि चाहिँ केही टाइम पनि लिन सक्छ। त्यो हुँदाखेरि धैर्य भएर बजारमा चाहिँ लगानी गर्नुहोला, अलिकति बुझेर जानेर मात्र लगानी गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। तपाईँहरूसँग केही जिज्ञासा छ भने यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हस्त, धन्यवाद।